नमस्ते, आज हामी निशुल्क गाउँघर क्लिनिक अभियानद्वारा आज हामी दोस्रो चरणमा छौँ। आज हामी दोस्रो चरणमा कोसेनी गाउँमा छौँ। हिजो हामीले पहिलो चरणमा नौलाकोट, जो चाहिँ सडकबाट धेरै टाढा, बजारदेखि धेरै टाढा, अस्पतालदेखि धेरै टाढा, औषधिदेखि धेरै टाढा भएको गाउँ, जहाँ चाहिँ हामीलाई पुग्न करिब 6 घन्टा लाग्यो, त्यो ठाउँमा गएर त्यहाँका 80 जना बिरामीहरूलाई हामीले स्वास्थ्य सेवा दिएर आयौँ र त्यहाँ चाहिँ आवश्यक औषधि उपचारहरू गरेर आयौँ र नसकेको अवस्थामा हामीसँग उपलब्ध नभएको औषधि भएको बेलामा चाहिँ हामीले चाहिँ उहाँहरूलाई स्वास्थ्य परामर्श दिएर आयौँ। समग्रमा हिजोको एकदमै राम्रो रिस्पोन्स आयो एउटा त्यहाँको समाजबाट र आज हामी दोस्रो चरणमा यहाँ छौँ र यो ठाउँमा मुख्यतया देखिएको एउटा समस्या भनेको यो ठाउँमा चाहिँ अहिलेको अवस्थामा चाहिँ रुगाखोकी, ज्वरो, भाइरल ज्वरो, त्यसभन्दा पछि यसमा अन्य महिलाहरूका धेरै समस्याहरू, बालबालिकाहरूका धेरै समस्या, सानो बालबालिकाहरूलाई खोकी लाग्नेदेखि लिएर महिलाहरूलाई, बुढापाकाहरूलाई धेरै समस्या परिरहेको थियो। हामी त्यहाँसम्म आफै औषधि बोकेर त्यस्तो ठाउँमा गएर हामीले औषधि उपचारहरू गऱ्यौँ। यसका लागि चाहिँ विशेष गरी सहयोग गर्नुहुने सहयोगी मनहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हामी दोस्रो चरणमा यो कोसेनीमा चाहिँ सेवा दिइरहेका छौँ र कोसेनीमा हाम्रो कामहरू सुरु भइसकेको छ र यहाँ सर्वसाधारण यहाँको स्थानीय बासिन्दाहरू यहाँ उपचारको लागि आइसक्नु भएको छ। तिमी बस, तिम्रो उपचार हुन्छ है। ल बाबुको अहिले अब उहाँको चाहिँ उपचार भइरहेको छ। यहाँ चाहिँ हाम्रो स्वास्थ्यकर्मी सर हुनुहुन्छ र हाम्रो साथीहरू हुनुहुन्छ यतातिर र यतातिर चाहिँ यो उपचार भइरहेको छ। मैले यो यतातर्फ जोड्न चाहेँ, यहाँ चाहिँ यो हाम्रो निसुल्क गाउँघर क्लिनिक अभियान इमर्जेन्सी हेल्प डेस्क लम्कीद्वारा जुन सञ्चालित गरिएको थियो, हामी मुख्य गरी के जोड्न चाहन्छौँ भने जुन हामीले यहाँसम्म पुगेर औषधिहरू दियौँ, यो सहरबाट दूर दराजको टाढा गाउँमा चाहिँ आएर हामीले यसै निसुल्क गाउँघर क्लिनिक अभियान चलायौँ र यस अभियानका लागि सहयोग गर्ने हुने सहयोगी दाताहरू, सहयोगी मनहरू जो हुनुहुन्छ उहाँहरूको बारेमा जति भने पनि कम हुन्छ। उहाँहरूले हामीलाई केही सहयोग नदिएको भए, सहयोग नगरिदिएको भए हामी यो ठाउँमा आएर यस्तो कामहरू गर्न सक्दैनथ्यौँ, यति धेरै मानिसहरू लाभान्वित हुन सक्दैनथे र यस्तो अवस्थामा चाहिँ उहाँहरूले यसरी सहयोग गरिदिनु भएर मात्रै यो सम्भव भएको छ। विशेष गरी यसमा सहयोग गर्नुहुने, यसमा ब्यानरमा पनि केही नामहरू छन्, केही नामहरू चाहिँ एक्स्ट्रा पनि जो पछाडिदेखि हामीलाई धेरै सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ। यसमा चाहिँ लक्ष्मी परियार दिदी जो युएसएमा हुनुहुन्छ, नेत्र बस्नेत, उहाँ नेत्र बस्नेतसँग गीता बस्नेत भाउजू उहाँ चाहिँ युकेमा हुनुहुन्छ। यसै गरी हाम्रो टिम नेपाल, नवराज कठायत, पुरन बराल मगर, भूमिका रसाइली, बिनु तामाङ, दिपेन्द्र परियार, गणेश भट्ट र रिमाल फार्मेसी टिकापुर, मदनराज कठायत दाई, तिलकुमारी गुरुङ आमा, यसै गरी सरोज कुमार शाह सर, सुनिता गुरुङ दिदी, ईशा गुरुङ दिदी लगायत धेरै साथीहरू, हाम्रो टिमका साथीहरू सबैको प्रयासले चाहिँ आज यहाँ सम्भव भएको छ। सहरमा मात्रै होइन, यस्तो दूर दराजको गाउँमा पनि हामी आएर यसरी बिरामीहरूलाई उपचार गरिरहेका छौँ। र उहाँ यहाँ चाहिँ हाम्रो दाइलाई अहिले उपचार भइरहेको छ। अहिले कस्तो भइरहेछ हजुरलाई?
अलि आराम भइरहेछ।
अहिले थोरै आराम छ है? हजुरलाई कमजोरी छ?
हजुर।
यो औषधि दिएको जुन औषधिहरू छ त्यो औषधिहरू पनि राम्रोसँग खानु होला है।
हजुर।
2-3 दिन चाहिँ यसो अलिकति थोरै हात दुखाउने समस्या हुन्छ, अनि त्यति बेला चाहिँ 2-3 दिनसम्म आफ्नो अलि रेस्ट गर्ने है।
हजुर।
हस्। हामी यसै गरी साथीहरूलाई छोटोमा जोड्न चाहन्छौँ। हिजो हामी 4-5 घन्टा चाहिँ हिँडेर त्यो बाटोसम्म गयौँ, त्यहाँसम्मको के कस्तो अनुभव रह्यो साथीहरूलाई, यो गाउँको यहाँसम्म आउँदाखेरि के पाउनुभयो उहाँहरूले, थोरै त्यो कुरालाई जोड्न चाहन्छु। नमस्ते भाइ, आराम हुनुहुन्छ?
नमस्ते, एकदम ठिक छु हजुर।
हिजोको जुन हाम्रो कार्यक्रम थियो या जुन हाम्रो अभियान थियो, जुन हामीले उपचार गऱ्यौँ त्यहाँ गएर सेवा, यसमा चाहिँ कतिको तपाईँलाई कस्तो महसुस भइरहेछ?
सेवा नै धर्म हो भन्ने मूल सोचका साथ हामीले यस्तो विकट ठाउँमा यस्तो आपतकालीन समयमा सेवा गर्न पाउँदा एकदमै खुसीको महसुस भइरहेको छ। एकदमै खुसी, एकदम खुसीको फिल भइरहेको छ यस्तो अवस्थामा।
जे होस् राम्रो, अलि खुसी हुनुहुन्छ। यो दूर दराजमा जो चाहिँ सहरबाट धेरै टाढा छ, हामी सोचेको ठाउँमा आएर सेवा गरिरहेछौँ है, धेरैजनाले यसबाट फाइदा लिइराख्नु भएको छ।
हजुर हजुर, एकदम एकदम लिइराख्नु भएको छ, एकदम खुसी फिल भएको छ।
ल
यस्तो अवस्थामा हामीले यसरी सेवा गर्न पाउँदा हामी पनि एकदमै खुसीको महसुस भएको छ भन्दाखेरि एकातिर यहाँका जनताले केही राहत पनि पाएका महसुस गरिरहेको।
हस्, धन्यवाद सर। मैले अघि थोरै हजुरलाई डिस्टर्ब गर्न चाहेँ, यसका लागि सरी। यहाँ चाहिँ यो गाउँमा आएर यसरी हामीले एउटा टिम बनाएर यहाँसम्म आयौँ। हिजो चाहिँ के कतिजनालाई हामीले कतिजनालाई उपचार गऱ्यौँ र यसमा मुख्य गरी तपाईँहरूले के के कुन कुन कस्तो प्रकारको रोगहरू देख्नुभयो अनि यहाँको समस्या, स्थानीय समस्या यो के पाउनुभयो यहाँले?
ए नमस्ते सबैलाई। यो आज हाम्रो चाहिँ तेस्रो दिन हो यहाँ है। हामीले चाहिँ योभन्दा अगाडि दुई ठाउँमा गरिसकेका छौँ उपचार। हामीले त्यो गर्ने क्रममा धेरै समस्याहरू देख्यौँ। योभन्दा पहिले हामीले ओख्रेकोटमा भन्यौँ गऱ्यौँ, त्योमा चाहिँ रुगाखोकी, ज्वरो र केही इन्फेक्सनका जस्तै कि पिसाबको इन्फेक्सनका बिरामीलाई धेरै मात्रामा देख्यौँ। त्यसै गरी हामी माथि लगभग 6 घन्टा जति, झन्डै 4 घन्टाभन्दा माथि समय लगाएर हामी चाहिँ त्यो के अरे त्यो ठाउँको नाम नौलोकोट भन्ने ठाउँमा गयौँ।
नौलाको तपाईँ आफैले पनि सामान बोक्नुभयो, हामीहरू सबैले हामीले सामान बोक्यौँ होइन?
त्यहाँ आफैले हामी सबै हाम्रो टिमले नै सबै सामान बोकेर गएका हौँ।
हो हो।
अनि त्यहाँ गइसकेपछि झन्डै हामीले 80 जना मान्छेलाई हामीले त्यहाँ हेऱ्यौँ। उपचार हेर्ने क्रममा एकदमै हामीले देखेको भनेको पिसाबको इन्फेक्सन भएको बिरामीहरू देख्यौँ। तपाईँको चाहिने अर्को तपाईँको बिपीको समस्या भएको मान्छे देख्यौँ। रुगाखोकी र ज्वरो त त्यो सबैलाई एकदमै थियो, हामीले त्यो उपचार पनि गऱ्यौँ। र अन्य कमजोरीका बिरामीहरू जसलाई चाहिँ लेथार्जी भएको हुन्छ, यसलाई चाहिँ मेडिकल टर्ममा लेथार्जी भन्छ, त्यो समस्या भएका बिरामीहरूलाई पनि हामीले देख्यौँ र उपचार पनि गऱ्यौँ।
मैले अब छोटोमा जोड्न चाहेको यो ठाउँमा चाहिँ जस्तै बिरामी हुँदाहुँदै पनि आफ्नो जस्तै कुनै समस्याहरू यस्तो हुन्छन् जसले चाहिँ खुलेर भन्नुपर्ने हुन्छ, तर त्यो भन्न सक्दैनन् लजाएर होइन, लाज मानेर सक्दैनन्। यस्तो यो समस्या गाउँमा धेरै पाइएको छ
कुन समय के बोल्नुपर्ने त्यो
हो,
होइन। अनि जस्तै यस्तो अन्य धेरै समस्याहरू पनि छन्।
धेरै तिमीले महसुस मैले अनुसन्धान गरेको।
मैले बुझेसम्म, तर तपाईँले चेक जाँच गर्दाको अनुभवहरू थोरै।
मैले चेकचाक गर्दा अब के पाएँ भन्दाखेरि अनुभव तपाईँको चाहिने बिरामीलाई जनरली सोध्ने काम भनेको तपाईँलाई के समस्या छ भनेर सोद्धाखेरि उहाँहरूले के समस्याहरू भन्ने, देखाउन सक्ने समस्याहरू भन्ने, अन्य कुराहरू भित्री कुराहरू जुन हुन्छन् ती कुराहरू लुकाउने। जब म उहाँहरूलाई सोध्थेँ तपाईँलाई यो समस्या छ कि नै भन्दाखेरि अँ छ भन्नुहुन्थ्यो कि। लगभग त्यो कस्तो अवस्था पनि भइसक्यो भन्दाखेरि हिजोको दिनमा हामीले त्यो ठाउँमा गएर चेक गर्दाखेरि, बिरामी उपचार गर्दाखेरि तपाईँलाई यो समस्या छ त भन्दाखेरि अँ छ भनेर जब उहाँ उठ्ने बेलामा पनि भन्दाखेरि उठ्ने बेला भन्ने हामीले एक किसिमको समस्याहरू देख्यौँ। ठ्याक्कै मान्छेले आफ्नो समस्याहरू खुलाएर नदेखाउने अनि समस्याहरू नभन्ने यस्तो खालको समस्या कमन नै पाइन्छ, पाइयो।
अब जनरली अब हामीले चाहिँ यस्तै गाउँहरूमा जो चाहिँ धेरै टाढा छन्, यस्तो बेलामा झन् बन्दको बेलामा चाहिँ अप्ठ्यारो परिरहेको छ उपचार गर्नु लागि। अनि यस्तो अभियानहरू हामी धेरै चलाउनेछौँ। तपाईँलाई विभिन्न प्रकारका अहिले यस्तो बेलामा चाहिँ कामको लागि अफरहरू आइरहेका छन्, यो सबै छोडेर यहाँसम्म यहाँ आउनुभएको छ होइन।
हो,
अनि अब यहाँ पनि यसरी आउनुभएको छ, हिँडेर आफै औषधि बोकेर होइन, बिरामीहरू डक्टरसम्म जानुपर्ने ठाउँमा यहाँ आएर यसरी औषधि बोकेर निःशुल्क रूपमा चाहिँ सहयोग गरिदिनु भएको छ। यसका लागि चाहिँ हामी सबै तपाईँहरूप्रति ऋणी छौँ, तपाईँप्रति, अनि हाम्रो इन्टायर टिमै यसप्रति लागेको छ।
ठिकै हो,
विशेष गरी हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु।
ठिकै छ। यसमा के भन्न चाहेँ भन्दाखेरि पैसा नै ठुलो कुरा होइन, सेवा नै धर्म हो होइन। म मात्र होइन, धेरै स्वास्थ्य कर्मीहरू लागिराख्नु भएको छ। उहाँहरूले गर्दा नै आज केही हदमा हामी महामारी अघिल्लो चरणमा पनि हामीले राम्रैसँग कन्ट्रोल गर्न सफल भइरहेका छौँ र अहिले पनि हामी लागिरहेका छौँ। र पैसा नै ठुलो कुरा होइन, पोस्ट नै ठुलो कुरा होइन, होइन। यस महामारीको बेलामा कोभिड बाहेक अथवा अन्य समस्याहरूले पनि जीर्ण धेरै बिरामीहरू हुने गर्थे र छँदै अझै पनि गाउँमा छन्। यो अवस्थामा हामीले चाहिँ एकदमै विकट ठाउँमा गएर 6-7 घन्टाको बाटो टाढा जहाँ चाहिँ रोड सुविधा छैन त्यो ठाउँमा गएर यो खालको सम्पूर्ण समस्याहरूलाई सके जति मेरो बुद्धि विवेकले भ्याएसम्म मैले दिइरहन पाउँदा चाहिँ एकदमै खुसी छु। निस्वार्थ भावनाले सेवा दिन पाउँदा यो महामारीको बेलामा म खुसी छु। ठिक छ, म धेरै
हस्, धन्यवाद, धन्यवाद। यहाँ चाहिँ तपाईँ आफ्नो काममा काम गर्नुहोस्, हामीले थोरै डिस्टर्ब गऱ्यौँ, यसका लागि सरी है।
हुन्छ।
ल हस् बाबु, तिमीलाई के भएको छ?
मलाई पेट दुख्ने, घुँडा दुख्ने।
घुँडा दुख्ने। अहिले तिम्रो उपचार हुन्छ, औषधिहरू दिन्छन्, त्यो औषधिहरू लगेर पुरै खानुपर्छ है, सबै खानुपर्छ। अनि औषधि लगिसकेपछि थोरै खाएर ठिक भएपछि औषधिहरू खान नछोड्ने है, फेरि भइहाल्छ है, औषधि सबै खाने है। हजुर उहाँको आमा, ए उहाँको चाहिँ जुन औषधिहरू दिन्छ त्यो चाहिँ पुरै प्रयोग गरिदिनु होला घरमा है त।
हजुर। हजुर।
हस् त, thank you so much. म यतातिर त अरू साथीहरूलाई पनि जोड्न चाहन्छु। नमस्ते, हजुरको परिचय?
नारायण तिमिल छैन।
हजुर स्थानीय बासिन्दा?
हजुर हो।
यो ठाउँको थोरै बारेमा हामी एकदम छोटोमा जोड्न चाहन्छौँ। यो चाहिँ अब लगभग लगभग सबैलाई थाहा भइसकेको छ यहाँको बारेमा बोल्दाखेरि पनि। जुन अभियान यो ठाउँको लागि हामीले जुन गऱ्यौँ, सबै हामी जोडिएका छौँ। यो कतिको चाहिँ अहिलेको अवस्थामा हुन त आवश्यक त यत्तिकै पनि आवश्यक छ, हुन त अति आवश्यक होला यो ठाउँको लागि। र यो समयमा चाहिँ कतिको यसले अर्थ राख्छ यहाँ चाहिँ?
एकदमै एकदमै राम्रो प्रश्न गर्नुभयो। म चाहिँ भर्खरै तपाईँको अभियानमा जोडिएको चाहिँ तपाईँ अब हाम्रो अभियान भनौँ, यो अभियानमा जोडिएको चाहिँ लगभग लगभग अब आधा घन्टा एक घन्टा लाग्यो।
हो, हाम्रो अभियान।
मैले चाहिँ यहाँका स्थानीय बासिन्दाहरूलाई देख्दा, बिरामीहरूको अवलोकन गर्दा चाहिँ यिनीहरूको उहाँहरूको बुझाइलाई बुझ्दाखेरि चाहिँ उनीहरू चाहिँ बिरामी भएर पनि घरमै बस्नु भएको। यो अवस्थामा चाहिँ बिरामी हुँदा घरमै बसेर भोलिका दिनमा कुनै समस्या भइदिएको भए यो गाउँ समाज नै एउटा समस्यामा पर्थ्यो होला होइन। त हामीहरू अब तपाईँहरू सबै मिलेर यो गरेको सेवा नै एकदमै राम्रो, एकदमै उत्कृष्ट छ। म यसको सम्मान गर्न चाहन्छु यो कामप्रतिको। अनि अहिले चाहिँ धेरै बुढापाकाहरूलाई यहीँ बसेर मैले हेर्न पाउँदा बिपीको समस्या धेरै देखियो। यस्तो अवस्थामा घरमै बसेर कुनै आफूलाई भएको समस्या चाहिँ डक्टरसँग पुग्ने ठाउँ नपाएको, अनि चाहिँ पुग्न नचाहेको हो कि अब कुनै समस्या कम भएर हो कि, यस्तो अवस्थामा अहिले चाहिँ लगभग लगभग 50 जना बिरामीहरूको इन्ट्री भइसकेको छ। अहिलेसम्म चाहिँ 17 जनाहरूलाई उपचार गर्नुभयो। यहाँ उहाँहरूको अवस्था बुझ्दा चाहिँ धेरैको अवस्था नाजुक देखियो। यस्तो अवस्थामा चाहिँ घरमै बसिरहँदाखेरि भोलिको दिनमा समस्या हुँदा के हुन्थ्यो भनेर उहाँहरूले नसोच्नु भएको रहेछ, मैले बुझेँ। अनि चाहिँ यहाँ चाहिँ धेरैले चाहिँ सरसफाइमा ध्यान नदिने, यो समस्याको कारणले गर्दा चाहिँ बिरामीहरू धेरै भइरहेको।
हो
यस्तो अवस्थामा चाहिँ महामारीको बेलामा चाहिँ तपाईँ हामीहरू मिलेर यो काम गर्नु भनेको धेरै राम्रो काम हो, धेरै ठुलो काम हो। कसैले सोच्नै नसक्ने काम तपाईँ हामी मिलेर गर्नु भनेको धेरै राम्रो काम हो। तपाईँको ब्यानरले चाहिँ आफैले बुझाउँछ, सेवा नै धर्म हो, निःशुल्क गाउँघर क्लिनिक अभियान भनेर अभियान नै चलाउनु भएको छ। यो चाहिँ एकदमै सराहनीय काम भन्न चाहन्छु म।
हस्, धेरै धेरै धन्यवाद। हामीले चाहिँ यो इमर्जेन्सी हेल्प डेस्क मार्फत चाहिँ यो सेवा गरेका हौँ। गाउँघरमा हामीले लम्कीमा स्थापना गऱ्यौँ र लम्कीमा चाहिँ हामीले विभिन्न सेवा, विभिन्न कामहरू यो लकडाउनको बिचमा चाहिँ अल्पत्र परेका मानिसहरूदेखि लिएर त्यहाँ चाहिँ घर घरमै पुगेर यो कोरोनाको बेलामा चाहिँ बिरामी भएका बिरामीहरूलाई हामीले उहाँहरूको उपचारहरू गर्नेदेखि सबै सुरु गरेका थियौँ। र त्यही बिचमा चाहिँ हामीले अब यो सहरमा मात्रै होइन, अब दूर दराजका गाउँहरूमा पनि गएर यस्तो बेलामा हामीले काम गर्नुपर्छ भनेर यहाँ आयौँ। यहाँ हामीले पहिलो चरणमा हिजो सक्यौँ र आज दोस्रो चरण छ। सागर भाइ हुनुहुन्छ, हिजो भारी बोक्दै औषधि बोक्दै त्यहाँसम्म पुग्नुभयो। त्यो ठाउँ कस्तो लाग्यो हजुरलाई?
ठाउँ अब यहाँदेखि चाहिँ त्यहाँसम्म जानको कति दुःख भयो र हामीले कसरी गयौँ भन्ने कुराहरू त हामी सबैलाई थाहा नै छ। हामी धेरै लामो बाटो यात्रा गरेर त्यहाँ गयौँ, तर त्यहाँको जनजीवन एकदमै कष्टकर छ।
हो,
अब उसरी हामी नयाँ भएर ठिकै लाग्यो, हावापानी सबै कुरा ठिकै लाग्यो।
जे होस् जति दुःख भए पनि हामी त्यो ठाउँमा गएर काम गऱ्यौँ, त्यहाँका जनताहरूलाई चाहिँ हामीले उपचार गऱ्यौँ, एकदम मन खुसी छ।
एकदमै त्यति टाढा विकट क्षेत्रमा गएर उपचार यो महामारीको समयमा हामीले स्वास्थ्य सेवा दिन पाउँदा म साह्रै नै खुसी छु।
हो, अब मलाई तपाईँ हामी सबैलाई चाहिँ घरकोले चाहिँ बाहिर हिँड्नु हुँदैन यस्तो बेलामा भनिरहेका छन्, तर पनि हामीहरू गरिरहेका छौँ होइन बाहिर।
समाजसेवा सबैले गर्न सक्दैन।
हो,
हामी फेरि समाजसेवा भन्दा पनि हामी अहिले समाजसेवामा नै छौँ, तर यो महामारीको समयमा पनि हामी हाम्रो सहरमा भन्दा पनि गाउँमा चाहिँ बिरामीहरू हुन सक्छन् भन्ने उद्देश्यले त्यहाँका बिरामीहरूलाई उपचार दिनुपर्छ, त्यहाँ अस्पताल हुँदैनन्, झन् विकट क्षेत्रमा जानुपर्छ भनेर हामी आएका छौँ। पक्कै पनि हाम्रो यो अभियान एकदम सफलतापूर्ण तरिकाले हामी सम्पन्न गर्नेछौँ।
हस्, धेरै धेरै धन्यवाद है। विशेष गरी हामीलाई जुन अभियान छ यो हाम्रो एउटा धेरै ठुलो काम हो। यो चाहिँ दुईजनालाई एकजनालाई मात्रै पनि उपचार गर्न सक्नु भनेको पनि यस्तो महामारीको बेलामा धेरै ठुलो धर्म, धेरै ठुलो पुण्य हुन्छ। हामीले यति धेरैजनालाई उपचार गरिसकेका छौँ यहाँ गाउँमा आएर। सबैजना टिमको, हाम्रो टिमको सबै साथीहरू लागिरहनु भएको छ। यसै गरी म फेरि प्रकाश भाइलाई जोड्न चाहन्छु। प्रकाश भाइ,
यो
छोटोमा म तपाईँले गरेको जस्तै हिजो त्यहाँ पुग्नुभयो, दिनभरि बिहान उठेर बिहानदेखि साँझ 4 बजेसम्म खाना खाइयो है। 4 बजीसम्म खाना खाइयो, अलिक धेरै भोक भोकै हिँडाइ डुलाइ सबै कतिको।
हिजो 4 बजीसम्म खाना खाइयो,
अब पहिला चाहिँ तपाईँलाई शरीर कस्तो छ अहिले?
अहिले अलिक गाह्रो भइरहेछ। हिजो लगभग लगभग हामी चाहिँ साँझ आउँदाखेरि पनि हामी ओह्रालो आइयो, अस्ति जाँदाखेरि उकालोमा गयो। हिजो झन्डै 4 घन्टा हिँडेर हामी यो ठाउँ पुगेका छौँ। र म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने, यो भिडियो हेरेर बस्नुभएका दर्शकहरूलाई म के भन्न चाहन्छु भने, हामी यस्तो ठाउँमा आएका छौँ जहाँ एउटा सिटामलको गोली किन्नका लागि पनि 2-3 घन्टा हिँडेर जानुपर्छ। त्यो ठाउँमा हामीले सकेसम्मको औषधिहरू ल्याएर आएका छौँ। यहाँका जनताहरू एकदमै खुसी हुनुभएको छ, यहाँका बासिन्दाहरू धेरै हर्षित हुनुभएको छ हामीले गरेको सेवा देखेर। अहिले सहरी क्षेत्रमा जाने हो भने, ठुला ठुला हस्पिटलमा जाने हो भने पनि एउटा पनि बेड मिलिरहेको छैन। एउटा सामान्य बिरामीलाई एउटा बेड पनि पाउन गाह्रो छ। तर अहिले हामी तपाईँले हाम्रा विभिन्न भिडियोहरूमा, हाम्रो विभिन्न छायाङ्कनमा देख्न सक्नुहुन्छ, हामीले गाउँमै बेड बनाएर गाउँमै उपचारहरू गरिरहेका छौँ, गाउँमै औषधि उपचार गरिरहेका छौँ। यो उपचार गर्नका लागि यो यो सेवा गर्नका लागि हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदाताहरूलाई म हृदयदेखि नमन गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
जस्तै तपाईँ यहाँ बाहिर इन्ट्री गर्दै हुनुहुन्छ, हामीसँग सामान्य हिसाबले कापीमा लेखेर होइन यो गरिराखेका छौँ।
हामीसँग अब
कतिजना इन्ट्री भयो अहिलेसम्म यहाँ यो हाम्रो दोस्रो चरणको दिनमा आज?
अहिलेसम्म हामीले आज हामी दोस्रो चरणमा छौँ। यो समयसम्म अहिले मैले करिब करिब 15 जनासम्मकोलाई इन्ट्री गराएँ, उहाँको 15 जनाको उपचार भइसकेको छ र अझै मसँग करिब करिब 30 देखि 40 जनासम्मको नाम यहाँ छ। यो नाम
जस्तै उपचार गराउँछन्, उपचार गरेर बाहिर आइसके भन्दा पछि केही रिस्पोन्स?
उनीहरूले उपचार गराएर बाहिर आइसकेपछि अहिले एकदम राम्रो भएको हामीले देखिरहेछौँ। औषधिहरू पाइराख्नु भएको छ, औषधि लगिराख्नु भएको छ।
हो,
यहाँ यो क्षेत्रमा कस्तो बिरामी देख्यौँ भने हामीले भाइरल ज्वरो, रुगाखोकी र विभिन्न समस्याहरू, महिला सम्बन्धी समस्याहरू, जुन समस्याहरू सहरमा गएर भन्न नसकिने, गाउँ बजारमा गएर भन्न नसकिने कुरा पनि आज हामी समक्ष स्वास्थ्यकर्मी हिक्मत बुढा छेत्रीले उहाँहरूको समस्यालाई सजिलै समाधान गर्ने विधिहरू बताइराख्नु भएको छ। यसको लागि उहाँलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यो महामारीको समयमा डक्टरहरू प्रायःजसो ठुलो ठुलो हस्पिटलमा गइराख्नु भएको छ, ठुलो ठुलो क्षेत्रमा गइराख्नु भएको छ, तर उहाँ चाहिँ एउटा अनुभवी भएर पनि एउटा राम्रो क्षेत्रमा काम गर्दै आउनुभएको व्यक्ति आज यसरी गाउँमा आएर यसरी गाउँको जनतालाई सेवा गरिरहँदा मलाई साह्रै खुसी लागिरहेको छ। यस विषयमा हिक्मत बुढा छेत्रीलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, नमन गर्न चाहन्छु।
हस् हस्, thank you so much.
ल धन्यवाद।
हामी यसै गरी अन्य यहाँको स्थानीय बासिन्दाहरूलाई पनि जोड्न चाहन्छु जो चाहिँ उपचारको लागि जोडी यहाँ चाहिँ आइसक्नु भएको छ र अहिले चाहिँ उपचार गरेर कसै कसैले औषधिहरू समेत पनि लगिरहनु भएको छ। आमा नमस्ते।
नमस्ते।
हजुर उपचार गराउन आउनुभएको हो?
हजुर।
ए हजुरलाई केही समस्या छ?
मेरो हात खुट्टा झमझमाउने, सोल्का हान्ने, खाना मिठो नहुने, मतलब पुरा शरीर आङ सबै दुख्ने हात खुट्टाहरू।
जस्तै अलिकति गाउँघरमै क्लिनिक भइदिएको भए, सस्तो दरमा चाहिँ हाम्रो उपचार भइदिएको भए हामीहरू जान्थ्यौँ, हाम्रो नजिक अस्पताल छैन भन्ने जस्तो तपाईँहरूलाई त्यो लागिरहेछ मनमा।
हजुर। मलाई ठुलो समस्या के भन्दा पानी चराइरहन्छु, त्यो पानी चराउन लाग्यो जानु पऱ्यो भनेर आएको, त्यो हात खुट्टा सोल्का हान्ने, दुख्ने।
ए ल ठिक छ, तपाईँलाई त्यो बोतल अहिले त्यहाँ चढाउनु पर्छ पानीको, त्यसभन्दा पछि औषधिहरू पनि दिन्छौँ। सकियो भने हामीलाई फेरि कसैले सहयोग गर्नुभयो भने हामी तपाईँहरूसँग आएर फेरि पनि तपाईँलाई त्यो औषधिहरू दिने प्रयास गर्नेछौँ है त। हस् हस्, जे होस् खुसी हुनुहुन्छ, हामी यहाँसम्म आयौँ, तपाईँहरूलाई यस्तो सेवा गऱ्यौँ है।
हजुर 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 हजुर, म त खुब खुसी भएँ। अब हामी कि लम्की जानु पर्ने थियो कि सोल्टा जानु पर्ने थियो, पानी चढाउन लागि पनि अब तपाईँहरू आउनुभयो, म खुसी भएको छु।
ए हस् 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 हस्। यहाँबाट हामीले धेरै राम्रो प्रतिक्रियाहरू पाइरहेका छौँ सबैबाट, यहाँ गाउँमै आएर उपचारहरू गर्दा। यसै गरी यहाँ बाबु के छ, ठिक छ? तिम्रो नाम के हो? के भनेको जोरले भन।
कुमण्डलामी मगर।
तिमी बिरामी छौ? के भएको छ?
बेला बेला टाउको दुखिरहन्छ।
टाउको दुखेछ है? अहिले तिमीलाई औषधि मिल्छ है, अहिले त्यहाँ बिरामी चेक गराइरहेछन्, अहिले औषधि मिल्छ है त, ठिक हुन्छ, नआत्तिने, सबै औषधि जुन दिन्छौँ त्यो सबै खाने है। हजुर आन्टी, हजुर उहाँको आमा?
हजुर।
ए तपाईँलाई पनि समस्या छ है?
समस्या छ मलाई उ गरेर यहाँ दबाई मिलेछ।
ए तपाईँले औषधि लिएर दवाई मिलिसक्नुभयो।
दबाई
डक्टरले के भन्नुभयो तपाईँलाई?
अब यही खाएपछि सन्चो हुन्छ भन्नुभएको छ।
नै तपाईँलाई के देखाउनु भयो उहाँले चाहिँ, जस्तै कि यो कुराको कमी छ भनेर?
अब के अब कुरा कमी के भयो, अलि के बिपी जस्तो देखाउनु भयो, बिपी देखाउनु।
बिपी देखायो है, प्रेसर। त्यही धेरै घाममा नहिँड्नु होला है, धेरै दिमागमा कुरा खेलाएपछि पनि अलि समस्या हुन्छ, टाउकोलाई लोड पर्छ, यसले प्रेसर हुन्छ, यो कुराहरू अलिक कम गर्नु होला है। ल जे होस् तपाईँ, हामी यहाँ आएर तपाईँलाई औषधिहरू उपचार गऱ्यौँ, खुसी हुनुहुन्छ।
ल खुसी लाग्यो।
हस् धन्यवाद। यहाँ फेरि म अझै जोड्न चाहन्छु, हामी नौलाकोटसम्म पुग्यौँ, हामी सँगै दाईसँगै नौलाकोटसम्म पुग्यौँ, धेरै हामी आफै सामानहरू औषधिहरू बोकेर त्यहाँसम्म पुग्यौँ। तपाईँको अनुभव कस्तो रह्यो त्यहाँ गएर उपचारहरू गर्न पाउँदा?
हिजो पहिलो दिन धेरै टाढा थियो त्यो नौलाकोट, हिँडेर गयौँ। त्यहाँ चाहिँ बिरामीहरू धेरै रहेछन्, घरका लगभग सबै बिरामी रहेछन्, धेरैजसो घर थोरै भए तापनि सबै बिरामीहरू आए अनि तिनीहरू उपचार गर्न पायौँ अनि खुसी लाग्यो, उनीहरू पनि खुसी भएका थिए।
तपाईँ चाहिँ हामीसँगै हिँड्दाखेरि यत्रो बिरामीहरूलाई उपचार गर्दाखेरि चाहिँ जे होस् हामीले यति कामहरू गर्न पायौँ भनेर कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी छौँ त्यसको लागि त, उनीहरूले उपचार पाएका छन्, त्यसमा धेरै खुसी छौँ हामीहरू।
हस्, thank you so much. यहाँ चाहिँ हाम्रो बुवा पनि यतातिर बुवा हुनुहुन्छ, उहाँलाई जोड्छु म। उहाँले चाहिँ अहिले भर्खरै औषधिहरू पनि लिइसक्नु भएको छ। बुवा हजुरले औषधि पाउनु भएन अहिले चेक गराएर?
हजुर हजुर, पाइयो सर।
तपाईँलाई के भन्नुभयो डक्टरले?
डाक्टरले भन्नुभयो कि मैले त यही देखाएँ आफ्नो चिलाउने अनि यो अलि हुने त्यही दबाई दुई डब्बा लिएछु मैले।
तपाईँलाई घरमै आएर औषधिहरू दियौँ, तपाईँ आनन्द एकदम खुसी।
हजुर हजुर हजुर, म त एकदम खुसी। हजुर हजुर हजुर।
हस् हस्, धन्यवाद। हामीहरू अन्य अरूलाई पनि जोड्छौँ। हजुरले बोल्नुहुन्छ थोरै है। हामी स्थानीय अन्य यहाँको बासिन्दाहरूलाई पनि यसको हामीले जुन गऱ्यौँ यहाँसम्म पुगेर उहाँहरूलाई पनि थोरै जोड्न चाहन्छौँ। हामी यहाँ गाउँघरसम्म यसरी औषधिहरू डाक्टरसहित स्वास्थ्यकर्मीसहित आयौँ, तपाईँहरूलाई कस्तो लाग्यो?
खुसी लागेछ।
ए जे होस्, यहाँसम्म योभन्दा अगाडि यस्तो कहिले भएको थिएन है।
नाइ।
यस्तो बेलामा झन् गाह्रो थियो, अनि त्यही माथि हामीहरू यहाँ पुगेर यस्तो औषधिहरू गाउँघरमै ल्यायौँ, यो सबैलाई राहत भएको छ।
अँ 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 अँ, चेकअप गराउने।
तपाईँ पनि चेकअप गराउनुहुन्छ? ए हजुर पनि भर्खर बिरामी भएर सन्चो भएको छ, तर अलिक कमजोरी छ।
अनि अँ, बिरामी भएर। अँ।
ए ल हवस्, हजुरको पनि उपचार हुन्छ, यहीँ घरमै आएर टाढा जानु पर्थ्यो, यहीँ हुन्छ अब है।
अँ। अँ।
हस्, thank you so much. यहाँ चाहिँ अब अन्य म यतातिर जान चाहन्छु, यहाँ चाहिँ काम पनि गरिरहनु भएको छ। उहाँकै घरनिर हामीले यो चाहिँ काम यो निःशुल्क गाउँघर क्लिनिक अभियान चलाइरहेका छौँ। नमस्ते दिदी।
हजुर नमस्ते।
पहिला हामी यो अभियानको बारेमा भन्दा तपाईँ के बनाउँदै हुनुहुन्छ?
यो गुन्दी बनाउन लागेको छु बिछ्याउनको लागि।
ए यो बेच्नुहुन्छ कि आफ्नै लागि?
नै आफ्नै लागि हो।
ए आफ्नै लागि हो है।
हजुर।
ए यो बनाउन कति समय लाग्छ?
बनाउन अब समय त दिनमा अब एउटा पनि बुनिन्छ, अब अन्य कामहरू गर्दा अलि भ्याइन्न।
ए अनि अब म अलिक थोरै कुरा अलिक फरक गरेँ। जस्तै हामीले यहाँसम्म आएर यहाँको जो बिरामी परेका छन् यस्तो कोरोनाको बेलामा उहाँहरूलाई उपचार गर्ने भनेर यहाँसम्म आयौँ। यसभन्दा अगाडि यस्तो प्रयास कसैले गरेको थियो यतातिर?
नै सर, कसैले गर्नुभएको थिएन, हजुरहरूले अहिले आज गर्दै हुनुहुन्छ।
जे होस्, यहाँको बुढापाका अलि अस्पतालसम्म जान नसक्ने, अस्पताल टाढा छ, उहाँहरूको लागि धेरै सहज भयो है।
हजुर, एकदमै सहज भएको छ आज, किनभने तपाईँ हजुरहरूले पनि अब साथ सहयोग दिनुभयो, यसरी यहाँ गाउँमै आएर स्वास्थ्य जाँच गर्नुभयो, एकदमै राम्रो भए, खुसी नै छ।
हो हो, खुसी हुनुहुन्छ एकदम। हस्, तपाईँले यो राम्रोसँग बनाउनु होला है त।
हजुर।
हस्, धन्यवाद। दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्ण हाम्रो शुभचिन्तक, सम्पूर्ण हामीलाई साथ सहयोग गर्नुहुने सहयोगीदाताहरू, उहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म हजुरलाई पनि जोड्छु है। हजुरको नाम?
देविका सिजाली मगर।
देविका सिजाली मगर। उहाँ मेरो साथी पनि हो, हामी पहिला सँगै पढेको। आजभोलि के गरिरहनु भएको छ हजुर?
आजभोलि अब अस्ति त अब पसल चलाएको थिएँ, आजभोलि कोरोनाको डरले यहाँ बन्द गरेर यहाँ माथि घरमा आएको छु।
ए हजुर, हामीले यो हेल्प डेस्क मार्फत चाहिँ यो निःशुल्क गाउँघर क्लिनिक अभियान यहाँ ल्याएर आएछौँ। तपाईँलाई पनि कुनै त्यस्तो समस्या छ, चेक गराउन आउनुभएको?
हजुर।
ए तपाईँ आफूलाई कि बाबुलाई?
आफूलाई।
ए के समस्या हजुरलाई?
मेरो कहिलेकाहीँ मुटु दुख्छ, अरू त्यस्तो समस्या त केही छैन।
ए अहिले चेक गराउनुहुन्छ। मुटु सम्बन्धी पनि हामीले औषधिहरू, उहाँ चाहिँ मुटुको रोगको लागि एकदम राम्रो स्वास्थ्यकर्मी हुनुहुन्छ, उहाँले चेक गराउनुहुन्छ र उहाँलाई आवश्यक जुन औषधिहरू दिनुहुन्छ चेक गराइसकेपछि त्यो नियमित रूपमा प्रयोग गर्नुहोला।
ल ल ल।
हस्, धन्यवाद। फेरि यतातिर जोड्न चाहन्छु म अन्तिममा अब गाउँबाट सरलाई पनि जोड्न चाहन्छु, जो चाहिँ स्कुलको टिचर सर शिक्षक हुनुहुन्छ। सर नमस्ते।
हजुर नमस्ते।
सर, हामी यहाँसम्म आयौँ, तपाईँ एउटा बुद्धिजीवी शिक्षक पनि हो, त्यो हिसाबले पनि अब हजुरको प्रतिक्रिया राख्न एकदमै हामीलाई आवश्यक छ। अनि यो चाहिँ यहाँ कतिको एकदम उपयुक्त छ, यो चाहिँ अहिलेको समयमा कतिको चाहिँ यहाँको लागि आवश्यकता थियो, त्यो पुरा भयो जस्तो लाग्यो?
हजुर हजुर एकदम सर, यो जुन चाहिँ अहिले यो विश्व चाहिँ कोरोना भाइरसले होइन एकदम आक्रान्त छ। यस्तो अवस्थामा चाहिँ मान्छेहरू चाहिँ लुक्न चाहिँ होइन, त्यस्तो अवस्थामा पनि हजुरहरूले जुन मानव धर्म चाहिँ गर्नुपर्छ भन्ने हेतुले यस गाउँमा चाहिँ जुन आउनुभएको छ, जुन निस्वार्थ निःशुल्क रूपमा चाहिँ औषधि उपचार चाहिँ यहाँको जनताहरूलाई चाहिँ दिँदै हुनुहुन्छ, यसको निम्ति हामी चाहिँ धेरै चाहिँ खुसी छौँ सर।
सर अहिले यो जे होस् यो गाउँघरमै आउनु चाहिँ अहिलेको लागि यस्तो बेलामा चाहिँ अति आवश्यक, जो अस्पताल जाँदाखेरि बिरामीहरूलाई कोरोनाको सङ्क्रमण बढ्ने सम्भावना अलिक बढी हुन्छ, त्यसैले गाउँघरमा यस्तो अलिक भइदियो भने राम्रो हुन्छ भन्ने जस्तो लाग्यो।
हो हजुर हजुर एकदम सर, हो। यतिखेर असलतिर सामान्य चाहिँ बिरामी निम्ति जुन यहाँहरूले चाहिँ यहाँ गाउँघरमै चाहिँ यो जुन कार्यक्रम ल्याउनु भएको छ, धेरै चाहिँ सराहनीय छ, एकदम राम्रो छ भन्न चाहिँ चाहन्छु।
हस् हस्, धन्यवाद सर। अब विशेष गरी म अन्तिममा छु र हामी अन्तिममा सम्पूर्ण सहयोगी मनहरू, सम्पूर्ण हाम्रो शुभेच्छकहरू, सम्पूर्ण हामीलाई साथ सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीहरूले यहाँसम्म आउनु हामीलाई कुनै केही पनि समस्या छैन, हामी एकदमै सेफसँग यहाँ आएका छौँ, सबै सुरक्षाका मापदण्डहरू अपनाएर यो ठाउँमा पुगेका छौँ र यहाँसम्म पुग्नको लागि चाहिँ विशेष तपाईँहरूको सहयोग रहेको छ। यत्रो बिरामीहरूलाई सहयोग।